यो सबै लुगाहरू टिप, सबै। तेरो जुत्ता लगा, पहिला जुत्ता लगा, त्यो टोपीले ल लगा, हिँड, जुत्ता लगा, म राखिदिन्छु तेरो। ल ल हिँड, ल हिँड, अब स्कुल जानुपर्छ। ल स्कुल जानुपर्छ। यो फ्याँक, बच्चा फ्याँक, यहाँलाई यहाँ राख, यहाँ राख। ल हिँड। मासु खान्छ है, कति खान्छस् मोमो? लु हिँड पर, ल हिँड, आइज। उहाँ सरलाई हो नाम भन्दै। यो केटीको लुगा फ्याँक्नुपर्छ, अब नुहाउनुपर्छ। ल लु हिँड, हिँड, तापको अगाडि अगाडि हिँड, हिँड, हिँड्न, हिँड। उयो हेर, तेरो नयाँ लुगा छ, स्कुल जानुपर्छ अब। ल जान्छ कि जाँदैन? पहिला नुहाउनु पर्छ, त्यहाँदेखि बिस्कुट उयो खानुपर्छ। लु हिँड तल। ए ल, होइन होस् कि नहोस् कि। यी तेरो जुत्ता पनि छ यहाँ, यी जुत्ता ल, यी ज्याकेट छ, ज्याकेट यी ल, यी भेस्ट, यी दामी छ यी हो। त्यहाँदेखि यी प्यान्ट हेर नयाँ ल, तेरो अन्डर प्यान्ट यी, यो ल, यी टोपी पनि छ, यी टोपी हो यी। ल लु जाउँ अब ऊ तल हिँड, नुहाउनु पर्छ। यी मोचा पनि छ यी। पहिला बिस्कुट खान्छस्? बिहान के खाइस्? कहाँ खाइस्? दियो? ए ल ल, मोचा जुत्ता पहिला यो र यो लगाएर आउँ ल। त्यो प्यान्ट पनि ल, यो पनि, यो बोक, नुहाउनु पर्छ ल। म अमरजित स्याङदेन।
अमरजितजी, आज यो जुन तपाईँले गर्नुहुन्छ, तपाईँहरूको के संस्थाहरू छ कि?
संस्था भन्दा पनि आज जुन यो बिजनबारी क्षेत्रको असहायहरू, मानसिकता सन्तुलन हराएका भिखारी, पगला जस्ता मानसिकता भएकोलाई आजभन्दा 2-3 वर्ष अगाडि पनि होक्यार्सको द्वारा यो कार्यक्रम गरेको थियो। यिनीहरूलाई नुहाउनु, लुगा लगाइदिनु, नङहरू काटिदिनु भन्ने कार्यक्रममा हामीले यहाँनिर होक्यार्सको द्वारा राखेको थियौँ। पहिला बहिनी होक्यार्सको संस्थापक, तत्काल संस्थापक पिङ्की विश्वकर्मा अनि हाम्रो बहिनी सुमित्रा राईको टोलीले यो बिजनबारीमा मेरै नेतृत्वमा यो यिनीहरूलाई यहाँ बिजनबारीमा भएका जति पनि यो मानसिक सन्तुलन हराएका असहाय व्यक्तिहरूलाई चाहिँ हामीले नुहाउने धुवाउने, लुगा फेरिदिने कार्यक्रमहरू गरेको थियौँ। र यसपल्ट पनि अब यो बिजनबारीमा यो पहिलोचोटि आज यो चाहिँ के भने गत केही दिन अगाडि हाम्रो यहाँ यो साँगोकै छेउको भाइ इन्द्र सुब्बा इन्द्र सुब्बा, उहाँको अहिले वर्तमान नाम एन्ड्रु सुब्बा, उहाँले पनि यो यस्ता व्यक्तिहरूलाई नुहाई धुवाई गरेर लुगा लाउने कामहरू पनि गरेको थियो झन्डै एक महिना पहिला।
इन्द्र सुब्बा। हजुर।
र आज फेरि दोस्रोचोटि चाहिँ यो अब के अहिले त दार्जिलिङमा हो केयर्स छैन, विभाजन भएर अहिले नमस्ते फाउन्डेसन छ। हामीले पहिला गर्दाखेरि अब हाम्रो सोच चाहिँ के छ भने, अब मेरो सोच त के र, म अब बहिनीहरूसँग मिलेर, पिङ्की बहिनीहरूसँग मिलेर, सुमित्रा बहिनीहरूसँग मिलेर अहिले मैले बिजनबारीमा जुन प्रकारको यो यस्ता मानसिक असन्तुलनहरू उहाँलाई हामीले हामी जस्तै बाँचोस् भन्ने इच्छा राखेर, उहाँ पनि एउटा मनुष्य हो, यति मात्र हो, उहाँको मानसिक असन्तुलन हराएका हुन्। मान्छेले भिखारी भन्छ, छिछि दूर दूर गर्छन्, तर सबै त्यस्ता व्यक्तिहरू छैन यहाँ। सबैले नै अब जस्तै इन्द्र भाइले गत दुई महिना अगाडि भनौँ, यहाँ यस्ता व्यक्ति यहाँ यही न यो सुब्बा नाम उहाँलाई थाहा छैन, उहाँको उमेरहरू पनि थाहा छैन, गाउँठाउँ पनि थाहा छैन। र यो व्यक्तिलाई इन्द्र भाइद्वारा पनि त्यो कार्यक्रम गरिएको थियो। र अब मानसिक असन्तुलन भएको कारणले गर्दा फेरि अहिले नयाँ नुहाइधुवाइ गर्यो, नयाँ नयाँ लुगा लगाइदियो, भरे फेरि त्यही अवस्थामा पुग्छ। र आज हामीले फेरि एक महिना दुई महिना पछाडि यो व्यक्तिलाई नुहाइ धुवाइ गरिदिउँ र नयाँ कपडाहरू लुगाहरू लगाइदिउँ। यो जुन चाहिँ यो योगदान छ, विशेष गरी आजभन्दा केही महिना पहिला मैले सुमित्रा बहिनीलाई भनेको थिएँ, बिजनबारी क्षेत्रमा पनि यस्ता व्यक्तिहरूलाई हामीले केही सेवाहरू दिनुपर्छ बहिनी भनेर भन्दाखेरि चाहिँ सुमित्रा बहिनीले भन्नुभयो, अहिले हामी खरसाङ खरेमा पनि हामी व्यस्त छौँ, यस्तै व्यक्तिहरू 7 जना छ त्यहाँनिर, हस्पिटल जस्तो एउटा सेट छ, अनाथालय अथवा यो के ओल्ड एज होम जस्तो खोलेर राख्नुभएको छ सुमित्रा बहिनीले। र त्यहाँ जग्गा नभएर चाहिँ यो व्यक्तिलाई चाहिँ हामीले त्यहाँ पुर्याउन सकेको छैनौँ। र बहिनीले भन्नुभएको छ, दाजु जग्गा खाली भयो भने चाहिँ बिजनबारीको यो व्यक्तिलाई चाहिँ जुन जसको चाहिँ यहाँनिर नमस्ते फाउन्डेसनद्वारा अनि यो सहयोगी हातद्वारा ट्रिटमेन्टहरू चल्दैछ, धेरै राम्रो भएको म पनि सुन्छु, किनभने बेला बेला म पनि दार्जिलिङ गइबस्छु, प्रायः प्रायः म त बिजनबारीमै हुन्छु। र अहिले हालैमा सुन्दाखेरि धेरै नै यस्ता व्यक्तिहरू जस्तै सिक्किम कता कता पुर्याएर यस्ता व्यक्तिहरूलाई राम्रो ठिक गरेर घर पठाउनुसम्म पनि सक्षम बनेको छ। यो नमस्ते फाउन्डेसन यो गैर सरकारी संस्था मानव उत्थानको निम्ति नै तयार भएको हो। सहयोगी हातहरू अहिले हालैमा वर्तमानमा गरि नै रहेको छ। यस्ता दार्जिलिङमा कति यस्ता असहाय व्यक्तिहरू छन्, भिखारीहरू छन्, मानसिकता सन्तुलन हराइसकेका व्यक्तिहरू छन्। यस्ताहरूलाई चाहिँ जसरी हामीले माया गर्छौँ त्यसरी नै तपाईँहरूले पनि माया गरिदिनुहोस्। म यही बिन्ती गर्छु, अनुरोध गर्छु, जति पनि यो डिसिसन हिमाली च्यानल हेरेर बस्नुहुने जति पनि दर्शकहरू छन्, आज जुन मैले माया गरेर नुहाइधुवाइ गरेर केस काटिदिएर मेरोसँग यहाँनिर मेरो भाइका गाउँका भाइ गोविन्द तामाङ पनि आउनुभएको छ, उहाँले पनि सहयोग पुर्याउनु भएको छ। र जसरी हामी यसरी काम गर्दै जान्छौँ, सेवाहरू गर्दै जान्छौँ, किनभने ऊ पनि हामी जस्तै मनुष्य हो, मानव हो र हामीले जस्तै खानु रुचाउँछ, हामी जस्तै हिँड्नु रुचाउँछ, हामी जस्तै अझै कति कुरोहरूमा छ, जस्तै मानिस यो संसारिक कुरोहरूमा उनीहरू पनि लागि पर्न चाहन्छ। र विशेष अब उनीहरूको मानसिक सन्तुलन जबसम्म सन्तुलित हुँदैन, उहाँहरूलाई अब अहिले हामीले नुहाइदिउँ, नयाँ लुगाहरू लगाइदिउँ अनि बेलुका त्यस्ता अवस्थामा हुन्छ। र म जति पनि क्षेत्रवासीहरू छ उहाँहरूलाई, यी व्यक्तिहरूलाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्। सकभर भएछ भने तपाईँहरूले दुई पैसा बचाएर भए पनि बाँचेको खुचेको रोटीहरू छ, भातहरू छ भनेदेखि सहृदय यो यस्ता व्यक्तिहरूलाई तपाईँले दिनुहोस्। तपाईँको पेट काटेर भए दिनुभएको भोजनले यी व्यक्ति बाँच्न सक्षम बनोस्, बाँच्न सकोस् अनि हामी जस्तै बन्न सकोस्। कुनै दिन यी व्यक्तिहरूका मानसिक सन्तुलन फर्केर पनि आउन सक्छ र राम्रो व्यक्ति होस्। हाम्रो यो हामी एउटा स्वस्थ समाजमा बसेको छौँ भने स्वस्थ समाजको एउटा उदाहरण पनि हामीले देखाउन सकौँ।